यसका लागि अब माओवादीले पनि बोल्नु पर्यो, सरकारमै माओवादी भए पनि बोल्नु पर्यो, डराएर हुँदैन। र एमाले पनि बोल्नु पर्यो। एमाले विपक्षी दल भएर बसेको छ, यतिखेर नबोले कहिले बोल्ने? 73 लाख जनताका विषयमा अहिले चाहिँ केपी शर्मा ओलीज्यूले नबोलेर कहिले बोल्नुहुन्छ? तपाईँ बोल्नुहोस्, तपाईँहरू हाम्रो अगाडि आउनुहोस्, हामीलाई समर्थन गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। तर तपाईँहरू बोल्नु भएन भने अब आउँदो 84 भन्दै हिँड्नु भएको छ, 84मा के हुन्छ? अब सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पनि बोल्ने बेला आयो र जति पनि युवा नेताहरू हुनुहुन्छ, आदरणीय नेताज्यूहरूले बोल्ने बेला आएको छ। 73 लाख नेपाली जनताको पीडाको आवाज अब यदि पार्टीले बोलेन, पार्टीका कार्यकर्ताले बोलेनन् या नेताले बोलेनन् भने अबको दिन, अबको 84मा कुनै पनि गल्लीमा तपाईँहरू हिँड्न लायक चाहिँ जनताले छोड्नेवाला छैनन्। किनभने 73 लाख नेपाली जनता एउटा बचतकर्ता फसेको छ, एउटा घरको परिवार, सामान्य परिवार पनि 4 जना हुन्छ, 4 जनाको परिवार आफ्ना आफन्त जोड्ने हो भने पीडामा नपरेको कुनै पनि नेपाली नागरिक छैन। त्यसै कारणले गर्दाखेरि अब राप्रपाका सभापति राजेन्द्र लिङ्गदेनज्यूले पनि बोल्ने बेला आयो, अन्य दलका सानातिना दलका सभापतिज्यूहरूले बोल्ने बेला आएको छ। र तपाईँहरू यदि यो समयमा हामीलाई साथ दिनु भएन, तपाईँहरू साँच्चीकै यो देश चाहनुहुन्छ, यो देशका जनता चाहनुहुन्छ र जनतालाई पीडामुक्त गर्न चाहनुहुन्छ भने अब कुर्सीमा मात्रै बस्ने होइन, कुर्सीको सपना मात्रै देख्ने होइन कि अब पीडित जनताका साथमा उभिएर साँच्चीकै अब न्याय गर्ने बेला आएको छ भनेर तपाईँहरू यदि हाम्रा साथमा उभिनु भयो भने हामी तपाईँहरूको साथमा रहनेछौँ, होइन भने 84 तपाईँहरूको 84मै रहनेछ, 84मै सीमित रहनेछ। त्यसै कारणले गर्दाखेरि मैले यहाँहरूलाई राखिसकेको छु कुराहरू। जस्तो म के सुझाव दिन चाहन्छु भने अहिलेको सरकारलाई धेरैजनाले धेरै सुझावहरू दिनु पर्दैन। छिमेकी राष्ट्र भारतमा पनि सहारा इन्डिया सहकारीले बचतकर्ताको 5000 करोड रकम हिनामिना गरेको थियो। यस्तै गरी त्यहाँका जनताको 5000 करोड सहारा इन्डियाले यानि कि सहारा सहकारीले लुटेको थियो। त्यो लुटेका कारणले गर्दाखेरि त्यहाँको सहकारी तथा गृहमन्त्री अमित शाहले त्यहाँको सर्वोच्च अदालतमा स्वयं आफै गएर जनताको पक्षमा उभिएर ती लुटेराहरूको, ती सहारा इन्डियाको सम्पत्तिलाई जफत गर्ने र जफत गरेर पीडितलाई तानाशाहीले बाँड्ने खालको व्यवस्था गरेको थियो। त्यही नजिर अन्तर्गत बसेर अब यहाँका सहकारी मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीज्यूले तत्काल यो व्यवस्थालाई ल्याएर यही नजिरलाई टेकेर यहाँको सर्वोच्च अदालतसँग समन्वय गरेर जनताको हक हितका लागि काम गर्नुपर्छ भन्ने सुझाव दिँदै आज यहाँहरूलाई मैले भनिसकेको छु, सक्दो यहाँहरूको साथ सपोर्ट रहोस् र हामी यही आउँदो आइतबार 10 देखि 5 बजेसम्मबाट निरन्तर 10 to 5 हाम्रो चाहिँ धरना दिने कार्यक्रम हुन्छ। हाम्रा माग पुरा नभएसम्म हामी निरन्तर धरना दिने कार्यक्रम गर्छौँ र चैत 1 गते चाहिँ बृहत आन्दोलनको तयारी छ। त्यो दिन देशैभरिबाट काठमाडौँ आउनुहोस्, तपाईँ सबैजना आउनुहोस् र आफ्नो बचतका लागि आफै लड्नुहोस्। सरकार जिम्मेवार बनेको छैन। त्यो विषयमा यहाँहरूलाई जानकारी दिन, किन जिम्मेवार बनेन सरकार, आखिर सरकार कसका लागि हो, यो सरकार हामीले किन बनाएका छौँ, सरकारको आदेश हामीले किन मान्छौँ र सरकार हाम्रा लागि किन आवश्यक छ, यो विषयमा प्रश्न चिन्ह खडा भएको छ। किनकि हामी पीडितहरू 73 लाख छौँ, अहिले 289 लगभग 89 को हाराहारीमा हामीसँग सहकारी आबद्ध हुनुभएको छ, 289। हामीले आन्दोलन गर्दै गर्दा 63 दिनसम्म अन्तिम अवस्थामा हाम्रो आन्दोलन सरकार समक्ष वार्तामा जाँदै गर्दाखेरि त्यो समयमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, 60वटा सहकारी थिए, 60वटा। र हामीले माइतीघर मण्डलामा आन्दोलन सुरु गर्दै गर्दा 7वटा सहकारी ल्याएर सुरु गरेका थियौँ। 7वटाबाट सरकारसँग वार्ता गर्ने बेलासम्म 73वटा सहकारी पुगे। 73वटा सहकारी सँगै हामीले त्यसका संयोजक सहितको सबैजनाले सरकारसँग वार्ता पनि गर्यौं र हामीले प्रतिवेदन पनि बनायौं, प्रतिवेदन पनि बुझायौं। प्रतिवेदनमा हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले महासंघको नामबाट त्यो समयमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझाएको अहिलेसम्म सरकारले कुनै पनि प्रतिवेदनमा लेखिएका कुरा अनुसार कुनै पनि तयारी गरेको देखिँदैन। सरकारले चैत मसान्तभित्र बचतकर्ता पीडितको पैसा फिर्ता गराउने हामीसँग बाचा गरेको थियो। सडकमै माननीय मन्त्री श्री रञ्जिता चौधरीज्यू आएर हामीलाई बाचा गर्नुभएको थियो, तपाईहरूको पैसा चैत मसान्तभित्र फिर्ता गराउँछु भनेर उहाँले गरेका बाचाहरू कहाँ गएका छन्? र आज बाचा त पुरा भएनन्, तर हामीसँग सम्झौता गरे बमोजिमको कुनै पनि कुराहरू कार्यान्वयनमा अगाडि नबढेका कारणले गर्दा हामी आन्दोलनमा जाने घोषणा प्रज्ञा प्रतिष्ठान भवनबाट भनिसकेका थियौँ। र अब हाम्रो आन्दोलनको तयारी कस्तो छ, हामी कस्तो तरिकाले अगाडि बढ्दैछौँ र पीडितहरूको चाहना के हो भन्ने विषयमा यहाँहरूलाई विशेष जानकारी दिनका लागि आजको यो पत्रकार सम्मेलन हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो बीचमा धेरै कुराहरू आएका छन्, यहाँहरूले हेर्नु भएको छ। भर्खरै मात्र एउटा सम्मेलन भएछ। त्यो सम्मेलनमा सरकारवाला निकायहरू, सहकारी मन्त्रीज्यू लगायत सम्पूर्ण जति पनि हामीले गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, राष्ट्र बैंक, हामीले अर्थ मन्त्रालय, सहकारी मन्त्रालय लगायत रजिस्ट्रार साहब र केन्द्रीय ब्युरो सीआईबीलाई समेत पत्र लेखेका थियौँ र समस्याग्रस्तलाई पनि पत्र लेखेका थियौँ। प्रतिवेदनका संयोजक डाक्टर जयकान्त राउतज्यूलाई पनि हामीले पत्र लेखेका थियौँ निमन्त्रणाका लागि, ताकि सरकार जवाबदेहिता हुनुपर्छ र चैत मसान्तभित्र सरकारले हाम्रो बचत रकम कसरी फिर्ता गराउँछ भनेर हामीले उहाँहरूलाई निमन्त्रणा गरेका थियौँ, सरकार जवाबदेही हुनुपर्छ भनेर। तर सरकारको पक्षबाट कुनै पनि व्यक्तिको उपस्थिति त्यहाँ भएन, उहाँहरू जिम्मेवारीबाट पन्सिनुभयो। यसको मतलब के हो भने अब सहकारी बचतकर्ताले रकम पाउँछन् पाउँदैनन् भन्ने ग्यारेन्टी सरकारले दिएन जस्तो हामीलाई भइरहेको छ। होइन भने चैत मसान्त त अब सुरु हुन लागिसक्यो। चैत मसान्त आउन लामो समय छैन, तयारी त भन्नुपर्ने हो नि त, हामीसँग सहकार्य गर्नुपर्ने हो। तर सरकारले हामीसँग कुनै किसिमको सहकार्य गरेको छैन। कसरी विश्वास गर्ने हामीले सरकारले साँच्चीकै 73 लाख यी बचतकर्ता पीडितहरूको पैसा फिर्ता गर्छ भनेर? आज म आदरणीय यहाँ जति पनि हुनुहुन्छ सञ्चारकर्मी साथीहरूलाई मैले हिजो क्यामेरा बुम बोक्दै गर्दा हरेक पीडितका आँसुहरूलाई सहन नसकेर म एउटा युवा हुँ, उहाँहरूका समाचार र हेडलाइन बनाएर मात्रै समाधान देखिएन। साँच्चीकै यो राज्यमा यी केही माफियाहरूले लुटतन्त्र मचाएका छन्, यसका विरुद्धमा अब सडक आन्दोलनबाट यसको समाधान हुन्छ, होइन भने यो सम्भव छैन भनेर मैले 7वटा सहकारीलाई सडकमा ल्याएर आन्दोलनको सुरुवात गरेको थिएँ। आज लगभग 9 महिना हुन लागिसक्यो, सरकारको पक्षबाट कुनै पनि त्यस्तो तयारी नदेखिसकेपछि पुनः फेरि हामी सहकारी विभागमा यही आउँदो 6 गते आइतबारको दिन 10 बजेबाट 5 बजेसम्म धरना दिने कार्यक्रमको सुरुवात गर्दैछौँ। हामी सहकारी विभागको परागणबाट नै हामीले धरना दिएर हामीले हाम्रो कार्यक्रम सुरु गर्छौँ। पहिलो चरणको हाम्रो आन्दोलन भनेको सहकारी विभागबाट धरना दिएर सुरु हुन्छ र हामी 8 गतेबाट प्रत्येक काठमाडौँ, ललितपुर, भक्तपुरको हरेक गल्ली गल्लीमा कोण सभा गर्छौँ। कोण सभापछि हामीले हरेकका घर दैलो, हरेकका घर घरमा गएर घर दैलो कार्यक्रम गर्छौँ, उहाँहरूका गुनासो सुन्ने काम गर्छौँ, उहाँहरूका सल्लाह सुझाव लिने काम गर्छौँ। र चैत 1 गतेका दिन देशैभरिबाट हामीले सम्पूर्ण बचतकर्ता पीडितहरूलाई काठमाडौँ आह्वान गर्छौँ र चैत 1 गतेबाट भने हाम्रो कार्यक्रम अब सरकारले एउटा पेपरमा कागजी रूपमा हामीलाई सहमति गर्ने र हामीलाई फेरि पनि यस्तै झुक्क्याउने काम गर्छ भनेर अब विश्वास रहेन सरकारको। त्यसैले सडकबाटै यदि हाम्रा माग पुरा भएनन् भने हामीहरू आफ्नो ज्यान रहे पनि नरहे पनि यो ज्यानको बाजी लगाएर अगाडि बढ्नका लागि तयार छौँ। छौँ कि छैनौँ साथीहरू? जति पनि यहाँ हुनुहुन्छ, अन्तिममा मसँग कति साथीहरू तयारी भइसक्नु भएको छ भन्ने कुराका लागि मसँग मर्नका लागि पनि पछाडि नहट्ने, न्यायका लागि मर्नका लागि पनि पछाडि नहट्नका लागि यहाँ सम्पूर्ण जति पनि मेरा साथीहरू हुनुहुन्छ समर्थक, उहाँहरू सबैले मसँग हात मिलाएर बाचा गरेर कसम खाएर हामीले यो जबसम्म सरकारले बचत रकम फिर्ता गर्दैन तबसम्म उहाँहरू पछाडि नहट्नका लागि आज कसम खानुहुनेछ। यहाँहरू समक्ष यो कुराको पनि म सार्वजनिक गर्न चाहन्छु र उहाँहरूका कसम पनि यहाँहरूकै बिचमा हुनेछन्। त्यो बिचमा कसैले झुक्ने, कसैसँग चाहिँ मिल्ने, कसैसँग मिलेर साँठगाँठ गरेर चाहिँ कमाउ धन्दातिर लाग्नेलाई पनि हामीले छोड्दैनौँ भनेर हामीले पहिलो सुरुवात आफूले आफूलाई नै कारबाहीको प्रक्रिया राखेका छौँ र हामीले एउटा नियम बनाएका छौँ। जुन नियम कस्तो छ भने यदि हामी सँगसँगै म या मेरा साथीहरू जो जति पनि संयोजक हुनुहुन्छ उहाँहरूले सहकारी सञ्चालकसँग मिलेर यहाँ चाहिँ एउटा शक्ति देखाएर उहाँहरूले चाहिँ आफ्नो मात्रै पैसा लिने र जग्गामा साँठगाँठ गर्ने, सोझो साझा पीडितलाई चाहिँ लगेर 6 लाखको जग्गालाई 10 लाखमा बिकाउने, 10 लाखको जग्गालाई 20 लाखमा, 20 लाखको जग्गालाई 30 लाखमा, यस्ता खालका गतिविधिहरू बढिरहेका छन्। यसमा संलग्न भएर यदि कुनै पनि गल्ती गरेको थाहा पाइएको खण्डमा उहाँहरूले आफूले पनि जुत्ताको माला, सार्वजनिक बहिष्कार र उहाँहरूलाई चाहिँ कालो मोसो दल्ने र उहाँहरूको पैसा जपत गरेर पीडितहरूले नै राख्नुपर्ने भन्ने खालको हामीले सजाय निर्धारण गरेका छौँ। यसका लागि उहाँहरू सबै राजी खुसी हुनुहुन्छ र मैले पनि इभन यहाँहरू सञ्चारकर्मी साथीहरूलाई भन्छु, अहिलेसम्म हेरिरहनु भएको छ, लामो समय भयो, म विगत 12 वर्षदेखि विभिन्न टेलिभिजन हुँदै, रेडियो हुँदै र म अहिले अनलाइन मिडियामा छु। यहाँहरूलाई थाहा छ, लगभग 4 वर्षदेखि म अनलाइन मिडियामा छु। त्यसभन्दा अगाडि रेडियो सराङकोट, पोखराको फेवा टेलिभिजन हुँदै म चाहिँ Kathmandu mega television, moonlight television लगायत डिसहोम र नेपाल टेलिभिजनमा पनि मैले काम गरेको छु। यहाँहरूलाई थाहा हुनुपर्ने हो, मैले चाहिँ रङ्गमञ्चमा काम गरेको थिएँ नेपाल टेलिभिजनमा। विगत लामो समय 12 वर्षदेखि मैले सञ्चार क्षेत्रमा काम गरेर अन्तिममा यो अवस्थामा उत्रेको छु कि अब यत्तिकै मात्र नहुँदो रहेछ। कतिपय कुरा हामीले बाहिर ल्याउँदा पनि यहाँका शक्तिहरूले हामीलाई दमन गर्ने र हामीहरूलाई नै अन्यायमा राख्ने खालका गतिविधि भएका कारणले गर्दा अब भने यो क्यामेराले दिने ठाउँमा, यो समाचारले गर्ने ठाउँमा आफ्नो स्थानबाट जुन भूमिका गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ, सुसूचित गर्ने काम आफ्नो ठाउँमा छ। तर दबाब सिर्जना गर्न अब सडकमै आउनुपर्ने अवस्था देखेका कारणले गर्दा म पीडितहरूको साथमा आज सडक आन्दोलनबाट यहाँसम्म यो 9 महिनाको यात्रा गर्दै गर्दा यहाँसम्म आएको छु र यहाँहरूको साथ अवश्य होस्, होइन भने भोलिका दिनमा कतै न कतै तपाईँका आफ्ना आफन्त फसिएका छन्, ब्याङ्कमा पनि भोलि यो हालत हुन सक्छ। त्यसैले बचत रकम नपाउनु भनेको सबैभन्दा ठुलो अन्याय हो। तपाईँ हामीले पनि सोच्नुपर्छ, तपाईँ हाम्रो बचत गरेको ठाउँबाट अहिले कुनै न कुनै ठाउँमा हामीले जम्मा गरेका छौँ पैसा, त्यो ठाउँबाट भोलि पैसा आएन भने हाम्रो घर चल्छ कि चल्दैन? अब यस्तो खालको गतिविधिको अन्त्य गर्ने बेला आएको छ। त्यसैले तपाईँहरूको साथ समर्थन हुनुपर्छ। यदि यतिखेर तपाईँहरूले पनि कुनै न कुनै स्वार्थमा रहनुभयो भने भोलि फेरि तपाईँ अन्यायमा पर्ने बेला तपाईँसँग अरू हुने छैन। त्यसैले यो बेला आएको छ, तपाईँ हामी एकजुट भएर, एकबद्ध भएर यो भ्रष्टाचारी, यो जति पनि लुटेराहरूको अन्त्य गर्ने बेला आएको छ। त्यसैले तपाईँ हामी एकबद्ध भएर तपाईँहरूले आफ्नो स्थानबाट साथ दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रमको विषयमा म अलिकति भन्न चाहन्छु, जस्तो बिचबिचमा विभिन्न सङ्घ संस्थाहरू विभिन्न सुझावका बारेमा म केही कुरा गर्न चाहन्छु। यो सुझाव भन्दै गर्दा अहिले भर्खरै केही सहकारी सञ्चालकहरू र हाम्रा सहकारी विभागका रजिस्ट्रार पिताम्बरज्यू र सहकारी मन्त्रीज्यूहरूले हामीलाई नबोलाइकन उहाँहरूले लुकी छिपी उहाँहरूले चाहिँ के के निर्णय गर्नुभएछ भन्ने कुराहरू र उहाँहरू सहमति हुनुभएछ, यी कुराहरूमा म भन्न चाहन्छु।
नियामक निकाय कस्तो बनाउने भन्ने विषयमा उहाँहरू छलफल भएछ। त्यो छलफल हुँदै गर्दा स्वतन्त्र र प्रोफेसनल निकाय गठन गरी उसै मार्फत वित्तीय सहकारी संस्थाहरूको नियमन तथा अनुगमन गर्ने निष्कर्ष गोष्ठीले गर्यो भन्ने भएछ। उहाँहरू आफै जम्मा गरेको पैसा नदिने, उहाँहरूलाई नियमन गर्न पनि आफै जानुपर्ने, चेक जाँच गर्न पनि उहाँहरू आफै हुनुपर्ने भनेपछि अब न्याय हुन्छ भन्नुहोस् न? म चोर आफै पुलिस भएर जान्छ होइन, चोर पुलिस भएर जान्छ, अनि त्यसले पुलिसको काम गर्छ कि चोरको काम गरेर आउँछ लु भन्नुहोस् न? अब भनेपछि उहाँहरू आफै नि अब यो निष्कर्षमा गयो भन्ने कुराहरू कति आनन्दले उहाँहरूले चाहिँ यो गोष्ठीले अनुगमन गर्ने निष्कर्ष निकाल्यो भन्ने कुरा यो गोष्ठीले निर्णय गर्यो भन्ने कुरा हो। हामीले उहाँहरूलाई जवाबदेहिताका लागि बोलाउँदा उहाँहरू आउनुहुन्न, तर यस्तो निर्णय गर्नका लागि चाहिँ उहाँहरू जानुहुन्छ। हामीसँग त पैसा छैन, हामीले मासु भात खुवाउन सक्दैनौँ, उहाँहरूलाई चाहिँ त्यो खुल्ला डबलीमा राख्नका लागि सायद त्यो ठाउँ उचित नलागेर हो कि उहाँहरूलाई अलि स्ट्यान्डर्ड 3 स्टार यो 3 तारे 5 तारे होटेलहरूमा राखेर चाहिँ उहाँहरूलाई पत्रकार सम्मेलन गर्ने हो के हो त्यो हामीले बुझेनौँ। तर हामीले जे सक्थ्यौँ त्यतिसम्म गरेका हौँ, त्यहाँ उहाँहरू आउनु भएन। अर्को बचत फिर्ताको कार्ययोजना ल्याउन भनेको छ। अब तपाईँहरूलाई के भने बचत फिर्ताको कार्ययोजना ल्याउनका लागि हरेक सहकारीलाई हामीले भनेका छौँ। कहिलेसम्म भन्ने हो ल भन्नुहोस् त, कहिलेसम्म भन्ने? कार्ययोजना ल्याउने हो कि दिनौँ जसो बचतकर्ता पीडितहरूको मृत्यु भइसकेको छ उहाँहरूका बारेमा सोच्ने हो? कार्ययोजना ल्याउन भनेका छौँ हामीले, उहाँहरूले ल्याउनु हुँदैन, यस्ता खालका गैर जिम्मेवारपूर्ण जवाबहरू आइसकेका छन्। चैत मसान्त आउन लागिसक्यो, कार्ययोजना ल्याउनु, कार्ययोजना ल्याउनु, कार्ययोजना मात्रै मौखिक रूपमा ल्याएर हुन्छ, एउटा कागजी रूपमा ल्याएर हुन्छ, कार्यान्वयनमा कहिले ल्याउने? अब अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सुझाव दिएको छ, जुन सुझाव मध्ये उहाँहरूले कुनै पनि सहकारीले पैसा फिर्ता दिन नसकेको खण्डमा तुरुन्तै सञ्चालक समितिको ब्याङ्क खाता रोका गर्ने र सम्पत्ति रोका गर्ने कानुनी व्यवस्था हुनुपर्छ। यो हामीले पहिल्यै भनिसकेका छौँ र तत्कालीन अवस्थाका बारेमा उहाँहरूले पनि हाम्रा बारेमा सोच्नु भएको छैन। प्रतिवेदन उहाँहरूले बुझाउँदै गर्दा, उहाँहरूले सुझाव दिँदै गर्दा प्रधानमन्त्रीज्यूलाई बुझाएको सुझाव पत्र यहाँहरूले हेर्नुहोला। त्यसमा के छ भने हामीहरूका लागि तत्कालीन पीडितलाई राहत हुने वातावरणका विषयमा किन कसैले बोल्दैन, के कारणले बोल्दैन?